युवाहरूमध्ये अलिकति जल्दोबल्दो चाहिँ खालकै थियौँ, अहिले पनि छौँ छन् त। अनि लामाजीलाई म के सम्झिन्छु भने उहाँले चाहिँ यस्तो राम्रो युवाहरू थिए, देशमा केही राम्रो हुन्छ भन्ने लाग्थ्यो। हामीले यसो गर्न खोजे बापत प्रतिक्रियावादी र संशोधनवादी अवसरवादीहरू चाहिँ अझ बढी हाम्रा विरुद्ध घेराबन्दी गर्ने, हाम्रा विरुद्ध भ्रमहरू छर्ने अन्य किसिमका षड्यन्त्रहरू भएका छन्। यो स्वाभाविक रूपले भइ पनि राख्छन्। अकालमा मारिन्छन् र बर्बाद हुन्छ कि ठुलो क्षति हुन्छ कि भन्ने चिन्ता उहाँले गरेको म गहिरो गरी सम्झिन्छु। कमरेडहरू, मित्रहरू, अहिले अब देशमा जस्तो परिस्थिति छ, हामी फेरि कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातिर नै अगाडि लैजाने धेरै चुनौतीहरू हाम्रो अगाडि यति बेला छन्। अब हुन त यो पनि मैले अहिले भर्खरै लीलाजीले भनेको कति आधिकारिक प्रमाणित हुन् कि होइनन् कतिपय घटनाक्रम भने मैले पनि भनेको त्यस्तै लाग्न सक्छ फेरि अरूलाई पनि। पार्टी र नेताहरूका पनि सीमा हुन्छन्, कमजोरी पनि हुन्छन्। महान लेनिनले भने झैँ सीमा र कमजोरी नभएको मान्छे अहिलेसम्म जन्मेको छैन। जनयुद्ध सुरु भयो, त्यहाँ त कुरो त मिलेन, फेरि अहिले जनयुद्ध सुरु गरिहाल्ने बेला भएको छैन भन्ने लामाजी लगायतका साथीहरूको मेरो आशा तपाईमाथि छ, तपाईले यो देशमा केही गर्न सक्नुहुन्छ भन्ने विश्वास छ। अब हामी पुरै मिलेर जानु पर्यो, तपाईले राम्रो तयारी गर्नुहोस् भन्नुहुन्थ्यो र मलाई एकदम उत्प्रेरित गर्नुहुन्थ्यो उहाँले, तँ हो है भोलिको लिडर भन्ने ढङ्गले भनिराख्नुहुन्थ्यो। प्रत्येक पार्टी र नेताहरूका पनि सीमा हुन्छन्, कमजोरी पनि हुन्छन्। महान लेनिनले भने झैँ सीमा र कमजोरी नभएको मान्छे अहिलेसम्म जन्मेको छैन र कुनै पार्टी पनि जन्मेको छैन। सीमा र कमजोरी नभएको पार्टी पनि जन्मेको छैन, जन्मिँदा पनि जन्मिँदैन। लेनिनले भनेको अब भविष्यमा पनि कमजोरी नै नभएको मान्छे या पार्टी भन्ने हुँदैन। र महान पार्टी या सही व्यक्ति या नेता को हो भने सकेसम्म कमजोरी नगर्न बल गर्छ, गल्ती नगर्न बल गर्छ, गल्ती भन्ने थाहा पाएपछि सच्याउँछ। त्यसलाई नै इतिहासले महान भन्छ, त्यसलाई नै जनताले चाहिँ आदर्शको रूपमा हेर्छन्। हामी ती चुनौतीका विरुद्ध लड्ने सङ्कल्पसहित हामी फेरि विचारलाई, फेरि हाम्रा मुद्दाहरूलाई, फेरि हाम्रो वर्गलाई, हाम्रो समुदायलाई केन्द्रित गरेर हामी एकचोटि यथास्थिति भत्काउने र रूपान्तरणसहित क्रान्तिलाई, समाजवादी क्रान्तिको तयारीलाई लैजाने खोजेका छौँ। हामीले यसो गर्न खोजे बापत प्रतिक्रियावादी र संशोधनवादी अवसरवादीहरू चाहिँ अझ बढी हाम्रा विरुद्ध घेराबन्दी गर्ने, हाम्रा विरुद्ध भ्रमहरू छर्ने अन्य किसिमका षड्यन्त्रहरू भएका छन्। यो स्वाभाविक रूपले भइ पनि राख्छन्। यो कुरा पनि हामी सबैले गहिरो गरी बुझ्न जरुरी छ। जब हामी हाम्रो वर्गतिर फर्कने सङ्कल्प गर्छौँ, हामी क्रान्तिलाई फेरि एकचोटि अगाडि बढाउने र हाम्रा विचार र हाम्रा मुद्दाहरूतिर फर्कने, इतिहासका राम्रा कुराहरूबाट सिक्ने र फेरि त्यहाँबाट प्रेरणा लिएर अगाडि जाने सङ्कल्प गर्छौँ, त्यो पार्टीमाथि र त्यो लिडरसिपमाथि प्रतिक्रियावादी र अवसरवादीहरूले अन्य किसिमका चाहिँ हमला गर्छन्। हामी सबै त्यसमा सचेत पनि हुनुपर्ने हुन्छ र विचार केन्द्रित भएर, राजनीतिक मुद्दा केन्द्रित भएर, वर्ग र समुदाय केन्द्रित भएर समाजवादको बाटोतिर अगाडि जाने, समाजवादको आधार तयार पार्ने भनेका छौँ हामीले। यसमा हामी फेरि अविचलित भएर अगाडि बढ्नु नै। र उहाँले मलाई अब हुन त यो पनि मैले अहिले भर्खरै लीलाजीले भनेको कति आधिकारिक प्रमाणित हुन् कि होइनन् कतिपय घटनाक्रम भने मैले पनि भनेको त्यस्तै लाग्न सक्छ फेरि अरूलाई पनि। लामाजीले मलाई पटक पटक अब मेरो आशा तपाईमाथि छ, तपाईले यो देशमा केही गर्न सक्नुहुन्छ भन्ने विश्वास छ, अब हामी पुरै मिलेर जानु पर्यो, तपाईले राम्रो तयारी गर्नुहोस् भन्नुहुन्थ्यो र मलाई एकदम उत्प्रेरित गर्नुहुन्थ्यो उहाँले, तँ हो है भोलिको लिडर भन्ने ढङ्गले भनिराख्नुहुन्थ्यो।
तर फेरि कैयौँ चाहिँ वैचारिक विषयमा चाहिँ फेरि लामाजीले भने जस्तै पहिला भने जस्तो 36 सालको आन्दोलन अगाडि उहाँले लडाकु दल बनाउने, म त मेरो दिमागमा त त्यो गइसक्यो, अब सेना बनाउने, जनमुक्ति सेना बनाउने, लडाकु दल बनाउने, सुरक्षा दल बनाउने, ग्रामीण वर्ग सङ्घर्ष गर्ने, किसान सङ्घर्ष गर्ने, मेरोमा त्यो चढिराखेको थियो। अब पछिल्लो चरणमा लामाजी फेरि यो बाटोभन्दा किसान सङ्घर्ष, किसान विद्रोहको बाटो भन्नेतिर भएको हुनाले अलिकति अन्तर त पर्यो। मैले दीर्घकालीन जनयुद्धको रणनीति अन्तर्गत छापामार युद्धबाट सुरु गरेर जनसेना बनाउँदै जानुपर्छ भन्नेतिर मेरो गयो र एकता महाधिवेशनमा जाँदा चाहिँ फेरि त्यो अन्तरले चाहिँ गर्दा पार्टीमा फेरि विवाद त भयो। तर पनि उहाँले मलाई जो उत्प्रेरित गर्नुभयो र मैले 52 सालमा जनयुद्धको तयारी गरेर त्यसको नेतृत्व गर्ने बेलामा त्यसको प्रभाव छ। मैले आज इतिहासको यो महत्त्वपूर्ण घटनाक्रमलाई जोड दिन चाहेको हो, अरू कुरा होइन। कसरी 36 सालको आन्दोलनको बेलामा निर्मल लामा महामन्त्री भएको बेलामा हतियार जम्मा गर्ने इत्यादि भन्ने कुराको प्रभावदेखि किसान सङ्घर्षसँग सम्बन्धित प्रभावको कुरा मैले भनेको हो। र मलाई के लाग्छ भने लामाजी र मोहन विक्रमजीहरूलाई हामीले अलिकति आदर्श मान्थ्यौँ त्यति बेला। हामी उहाँहरूकै स्कुलिङबाट आएकै हो। हामी यहाँ भएका अहिले नेताहरूको यो टिम चाहिँ मूलत उहाँहरूकै स्कुलिङ हो। त्यसकारण हामी उहाँहरूलाई साँच्चै नै हृदयदेखि सम्मान गर्छौँ। उहाँहरू हाम्रो अग्रज हो। हामी उहाँहरूकै स्कुलका चाहिँ उत्पादन हौँ। त्यसकारण म सम्मान गर्छु। र जब जनयुद्ध सुरु भयो त्यहाँ त कुरो त मिलेन, फेरि अहिले जनयुद्ध सुरु गरिहाल्ने बेला भएको छैन भन्ने लामाजी लगायतका साथीहरूको चाहिँ अरू सबै कुरा मिल्दा मिल्दै पनि तत्काल गर्ने कि नगर्ने भन्नेमा कुरा नमिलेपछि त पार्टी विभाजन हुनु थियो, भयो। तर अन्त त फेरि हामी मिलिन्छ भन्ने विश्वास पनि हुन्थ्यो। र मैले यहाँनिर लामाजीलाई के सम्झिन चाहन्छु भने मलाई खास गरी म लगायत केही युवा साथीहरू, यहाँ गुरुङजी पनि हुनुहुन्छ, हामी पार्टीमा युवाहरूमध्ये अलिकति जल्दो बल्दो चाहिँ खालकै थियौँ, अहिले पनि छौँ छन् त। अनि लामाजीलाई म के सम्झिन्छु भने उहाँले चाहिँ यस्तो राम्रो युवाहरू थिए, देशमा केही राम्रो हुन्छ भन्ने लाग्थ्यो, तर मलाई गहिरो चाहिँ चासो चिन्ता छ, यिनीहरू मारिन्छन् कि भन्ने मलाई ठुलो चिन्ता छ। किनभने शक्ति सन्तुलन अहिले सशस्त्र सङ्घर्ष गर्ने खालको छैन। यी होनहार चाहिँ युवाहरू हुन्, यिनीहरू अकालमा मारिन्छन् र बर्बाद हुन्छ कि ठुलो क्षति हुन्छ कि भन्ने चिन्ता उहाँले गरेको म गहिरो गरी सम्झिन्छु। र त्यो चिन्तामा पनि उहाँको कहीँ न कहीँ हामीहरूप्रति सद्भाव, प्रेम, विश्वास, भरोसा थियो। मैले यो चाहिँ पक्ष कमरेडहरूको अगाडि राख्न मात्रै चाहेको हो। अलिकति कार्यनीतिमा मतभेद भए पनि उहाँले हामीप्रति निकै ठुलो भरोसा राख्नुहुन्थ्यो, यी केही गर्नेवाला हुन् भन्ने ठान्नुहुन्थ्यो। आज म फर्केर हेर्दा के ठान्छु भने त्यति बेलाका हाम्रा अग्रजहरूले हामीलाई जे बनाउनु भयो उहाँहरूको सपना पुरा गर्ने सन्दर्भमा नै जनयुद्ध भयो, जनआन्दोलन भयो, संविधान सभा भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो। अहिले हामी यहाँ आइसकेका छौँ। यस अर्थमा हामीले हाम्रा अग्रजहरूलाई उचित रूपले सम्मान पनि गर्नुपर्छ, मूल्याङ्कन पनि गर्नुपर्छ र अब विचार राजनीतिलाई केन्द्रबिन्दुमा राखेर नै त्यसो गर्नुपर्छ। यही नै उहाँहरूप्रति फेरि सच्चा श्रद्धा पनि हुन्छ, सम्मान पनि हुन्छ भन्ने मलाई लाग्छ। मैले जे जति मेरो नेतृत्वमा गर्न सकेँ, म अहिले मोहन विक्रमजी त अब जीवितै हुनुहुन्छ, किरणजी पनि, मोहन वैद्य पनि जीवितै हुनुहुन्छ, लामाजी हामीसँग हुनुहुन्न। उहाँहरू जस्ता हाम्रा अग्रजहरूका सपना पुरा गर्ने सन्दर्भमा नै हामीले यो गर्यौँ। हामीले यसलाई त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। उहाँहरू जस्ता अग्रजहरू नभएको भए सायद हामीले यहाँसम्म देशको कम्युनिस्ट आन्दोलनलाई, क्रान्तिलाई ल्याउन सायद सम्भव हुने थिएन। त्यस अर्थमा हामीले विनम्रतापूर्वक र इमान्दारिताका साथ, क्रान्तिकारी निष्ठाका साथ हामीले उहाँहरूलाई सम्मान गर्नुपर्ने हुन्छ र उहाँहरूबाट प्रेरणा लिएर निरन्तर समाजवाद र साम्यवादको आदर्शतिर अगाडि बढ्ने संकल्प गरिराख्नुपर्ने हुन्छ। हामीले आज लामाजीको सन्दर्भमा पनि हामीले लिने संकल्प या हामीले लिने बुझाइ यही नै हो भन्ने मलाई लाग्छ। अब मैले अरू धेरै भन्नु छैन। लामाजी हामी सबैको अग्रज हो। अब फेरि नेताहरूप्रति हामीले बुझ्दाखेरि यो देवत्वकरण गरेर बुझियो भने पनि गलत हुन्छ र त्यसको फेरि अलि विकृत गरेर बुझियो भने त झन गलत हुन्छ। प्रत्येक पार्टी र नेताहरूका पनि सीमा हुन्छन्, कमजोरी पनि हुन्छन्। महान लेनिनले भने झैँ सीमा र कमजोरी नभएको मान्छे अहिलेसम्म जन्मेको छैन र कुनै पार्टी पनि जन्मेको छैन। सीमा र कमजोरी नभएको पार्टी पनि जन्मेको छैन, जन्मिँदा पनि जन्मिँदैन। लेनिनले भनेको अब भविष्यमा पनि कमजोरी नै नभएको मान्छे या पार्टी भन्ने हुँदैन। र महान पार्टी या सही व्यक्ति या नेता को हो भने सकेसम्म कमजोरी नगर्न बल गर्छ, गल्ती नगर्न बल गर्छ, गल्ती भन्ने थाहा पाएपछि सच्याउँछ। त्यसलाई नै इतिहासले महान भन्छ, त्यसलाई नै जनताले चाहिँ आदर्शको रूपमा हेर्छन्। हामीले लामाजीलाई बुझ्दाखेरि पनि उहाँका सीमा नै थिएनन् भने जस्तो गरी पनि बुझ्न हुँदैन। र फेरि उहाँका समग्रमा हेर्दाखेरि उहाँले एउटा कम्युनिस्ट आन्दोलनको वरिष्ठ व्यक्तित्वको हैसियतले र क्रान्तिकारी निष्ठाका साथ जीवनभर जे गर्नुभयो त्यही नै उहाँको मूल पक्ष हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कमरेडहरू, मित्रहरू, अहिले अब देशमा जस्तो परिस्थिति छ, हामी फेरि कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातिर नै अगाडि लैजाने धेरै चुनौतीहरू हाम्रो अगाडि यति बेला छन्। हामी ती चुनौतीका विरुद्ध लड्ने संकल्पसहित हामी फेरि विचारलाई, फेरि हाम्रा मुद्दाहरूलाई, फेरि हाम्रो वर्गलाई, हाम्रो समुदायलाई केन्द्रित गरेर हामी एकचोटि यथास्थिति भत्काउने र रूपान्तरण सहित क्रान्तिलाई, समाजवादी क्रान्तिको तयारीलाई लैजाने खोजेका छौँ। हामीले यसो गर्न खोजे बापत प्रतिक्रियावादी र संशोधनवादी अवसरवादीहरू चाहिँ अझ बढी हाम्रा विरुद्ध घेराबन्दी गर्ने, हाम्रा विरुद्ध भ्रमहरू छर्ने अनेक किसिमका षड्यन्त्रहरू भएका छन्। यो स्वाभाविक रूपले भइ पनि राख्छन्। यो कुरा पनि हामी सबैले गहिरो गरी बुझ्न जरुरी छ। जब हामी हाम्रो वर्गतिर फर्कने संकल्प गर्छौँ, हामी क्रान्तिलाई फेरि एकचोटि अगाडि बढाउने र हाम्रा विचार र हाम्रा मुद्दाहरूतिर फर्कने, इतिहासका राम्रा कुराहरूबाट सिक्ने र फेरि त्यहाँबाट प्रेरणा लिएर अगाडि जाने संकल्प गर्छौँ, त्यो पार्टीमाथि र त्यो लिडरसिपमाथि प्रतिक्रियावादी र अवसरवादीहरूले अनेक किसिमका चाहिँ हमला गर्छन्। हामी सबै त्यसमा सचेत पनि हुनुपर्ने हुन्छ र विचार केन्द्रित भएर, राजनीतिक मुद्दा केन्द्रित भएर, वर्ग र समुदाय केन्द्रित भएर समाजवादको बाटोतिर अगाडि जाने, समाजवादको आधार तयार पार्ने भनेका छौँ हामीले। यसमा हामी फेरि अविचलित भएर अगाडि बढ्नु नै लामाजी जस्ता अग्रजहरूप्रतिको सच्चा श्रद्धा हुन्छ भनेर म भन्न चाहन्छु। र फेरि एकचोटि लीलाजी लगायत प्रतिष्ठानका सबै पदाधिकारीहरूलाई धन्यवाद भन्न चाहन्छु कार्यक्रमको लागि। र अब अर्को कार्यक्रम 1 गते जे राखिया छ त्यो 1 बजे चाहिँ अलि ढिलो हुन्छ कि हामी त्यही दिन पश्चिम जानुपर्ने हुन्छ, मध्य पहाडी लोकमार्गको निम्ति डडेलधुरा पुग्नुपर्छ बेलुका बस्न। त्यसकारण त्यसलाई सकिन्छ भने 11 बजेतिर सारेर अलि छिटो जाने बनाउन सके राम्रो हुन्थ्यो भन्न चाहन्छु। सोध्नु।